आज हामी bending moment in beam discuss गर्छौँ। ओके, र यो बेन्डिङ मोमेन्ट डिस्कस गर्नुभन्दा अगाडि हामी यो कन्सेप्ट बुझ्नु जरुरी छ। Filaments or layers above neutral axis elongates, तन्किन्छ, र filaments or layers below neutral axis contracts, खुम्चिन्छ। And there is a layer called neutral layer, okay, which neither elongates nor contracts, है। र यो न्युट्रल लेयर भनेको लेयर थ्रु न्युट्रल एक्सिस, है। यो न्युट्रल एक्सिसबाट पास हुने लेयरलाई हामी के भन्छौँ भने न्युट्रल लेयर भन्छौँ, ठिक छ। यसलाई यसरी बुझ्दा पनि भयो। जस्तै यहाँनिर हामीसँग बिम छ, okay, fixed at one end, okay, यो इन्डमा फिक्स छ। सो यहाँनिर के छ, बेन्डिङ छ, there is bending. र बेन्डिङ हुँदाखेरि यो साइड हाम्रो के हो, this is convex side, हैन। र यो साइड हामी के भन्छौँ, this is called concave side. र कन्केभ साइड हाम्रो के हुन्छ, कन्ट्र्याक्ट्स हुन्छ, हैन, कम्प्रेस हुन्छ। र कन्भेक्स साइड हाम्रो के हुन्छ, इलोङ्गेट हुन्छ। So we have this, okay, and in between convex and concave side, okay, we have a layer. हामीसँग एउटा लेयर छ, okay, which neither elongates nor contract. र त्यो लेयरलाई हामी के भन्छौँ, we called neutral layer. त्यसैले यो न्युट्रल लेयर कहाँबाट पास हुँदैछ, न्युट्रल एक्सिसबाट पास हुँदैछ, है। It is layer through neutral axis. त्यसैले यो याद गर्ने। यहाँनिर हामीसँग के छ, we have a beam, okay, which is bent. यहाँ के छ भने बिम, या भनौँ we have bending of a beam, हैन। यो चाहिँ बेन्ड भएको बिम हो। र हामी के गर्छौँ भने यो कन्डिसनमा, हैन, यो बिमको, ओके, न्युट्रल एक्सिसको सेक्सन XY consider गर्छौँ, okay, section XY of the neutral axis of the beam bent into an arc having radius r. र यो एंगललाई के भनिदिने, थीटा भनिदिने, एन्ड यो पोइन्टलाई के भनिदिने, ओ भनिदिने। So we have this. So म यहाँ लेख्छु कन्सिडर, है, consider a small section, okay, XY of the neutral axis of the beam bent into an arc of radius r, okay, subtending भनेको making, okay, subtending angle theta at the center of curvature O, ठिक छ। So we have this. अब के गर्ने, हामी यो न्युट्रल एक्सिस भन्दा माथिको फिलामेन्ट, ओके, this is filament, यो एउटा फिलामेन्ट हो, हैन। यो हाम्रो के हो, फिलामेन्ट। म यसलाई यसरी बनाउँछु, ओके, रेड कलरले, ओके, यो एउटा फिलामेन्ट हो। This is filament above neutral axis, okay. र यो फिलामेन्टमा, ओके, हामी के गर्ने, एक्स डिस्टेन्स माथि, ओके, भनेको मतलब यहाँनिर एक्स डिस्टेन्स माथि ठिक छ? X distance माथि let us consider a section, okay? X dash, जस्तै यसलाई के भनिदिने? X dash, र यो पोइन्टलाई के भनिदिने? Y dash भनिदिने। सो मैले यसरी मार्क गर्छु, ओके? मैले यसरी मार्क गर्छु, ठिक छ? र यो कति थिकनेसको छ? This is x, okay? यो कति थिकनेसको छ? X थिकनेसको छ। So we have this, okay? So मैले यसरी बनाउँछु यहाँनिर सेन्टर अफ कर्वेचर O, यो एङ्गल थीटा, ओके? यो XY, okay, arc XY, ठिक छ? अनि यो डिस्टेन्स कति छ यहाँनिर? This distance is R, हैन? र हामीले के गर्नु पर्यो? न्युट्रल एक्सिस याद गर्ने, this is section of neutral axis. यो हाम्रो के हो? This is section of neutral axis. यो न्युट्रल एक्सिस भन्दा एक्स डिस्टेन्स माथि अर्को हामीले एउटा फिलामेन्ट लिएको छ, भनेको यो डिस्टेन्स कति छ? एक्स छ। हामीले यसरी लिएको छ है, एउटा फिलामेन्ट लिएको छ र यो पोइन्टलाई एक्स ड्यास भन्ने र यो पोइन्टलाई why dash भन्ने। So we have this, clear छ? We have this. यो बुझ्नु जरुरी छ है। सो यो डिस्टेन्स कति हो? This is x, clear छ? सो म यहाँ लेख्छु let x dash y dash, okay, be another filament, okay? यो अर्को एउटा फिलामेन्ट हो at distance x from the neutral, okay, from the neutral layer or neutral filament भन्दा पनि भयो, from the neutral layer or filament. So we have this, clear sir? So we have this है। अब यो हो भने अब यहाँनिर हेर्ने ल, हामी के गर्छौँ? जस्तै पहिला हामीसँग के छ? यस्तो छ हैन, we have XY अनि यो डिस्टेन्स कति छ? R, this is theta, यो O, okay? र यो फिगरबाट we can write theta equals कति आउँछ? XY by OY. So we can write XY या भनौँ arc XY by OY भनेको कति हो? R हो। So we can write XY equals R times theta. This is equation 1, ठिक छ? र फेरि हामीले यो कन्सिडर गर्यो भने, ओके, x dash y लाई पनि x dash y dash लाई पनि कन्सिडर गर्यो भने, okay, x dash y dash x y, ठिक? र यो डिस्टेन्स या थिकनेस कति छ? X छ र यो कति छ? This is R, यो angle theta, okay, and this point is O, center of curvature. यो हो भने with reference to this figure, okay, हामी यो लेख्न सक्छौँ हैन, theta equals x dash y dash, okay, divided by r plus x हैन, r plus x।
त यसको मतलब we can write x dash y dash equals r plus x times theta. So हामीसँग यो रिलेसन छ। ओके, यसलाई हामी इक्वेसन नम्बर 2 भनौँ। सो हामी के फाइन्ड गर्छौँ? There is increase in length of the filament. Okay, हामीले अघि पनि भन्यौँ नि हैन, न्युट्रल एक्सिस भन्दा माथि हैन we have elongation र न्युट्रल एक्सिस भन्दा तल we have contraction. ठिक छ। त यसको मतलब यहाँ के भइरहेछ, यहाँनिर चाहिँ हैन this is neutral axis है, यो न्युट्रल एक्सिसको एउटा पार्ट हो। सो न्युट्रल एक्सिस भन्दा माथिपट्टि के भइरहेछ, there is elongation. यहाँ इलोङ्गेसन छ भने we have to find increase in length, कतिले इलोङ्गेट भयो क्या, त्यो फाइन्ड गर्नुपर्छ। त म यहाँ लेख्छु देयरफोर इन्क्रिज है, increase in length of the filament, यो भनेको x dash y dash minus xy हो है। इन्क्रिज किन छ? Why there is increase in filament? Increase किन छ भने, किन इन्क्रिज छ भने, okay, why there is increase, increase किन छ भने x dash y dash is above के हुन्छ, न्युट्रल एक्सिस। मैले चाहिँ above the neutral axis, त्यो कारणले गर्दाखेरि there is increase in length. त यसको मतलब हामी यसलाई यसरी लेख्न सक्छौँ हैन, सर्टमा इन्क्रिज इन लेन्थ। ओके, हामी यसरी लेखौँ इन्क्रिज इन लेन्थ, यो भनेको कति हो, x dash y dash, र x dash y dash कति हो, r plus x times theta minus xy, xy भनेको कति हो, r theta. और हामी यसरी लेख्न सक्छौँ हैन, इन्क्रिज इन लेन्थ भनेको r theta plus x theta minus r theta. So you cancel out. So therefore हामी increase in length equals कति आउँछ, x times theta. So we get this है, यो रिलेसन आयो। अब यहाँ हेर्ने ल, यसलाई म इक्वेसन नम्बर 3 भनिदिन्छु। ओके, सर्टको लागि let's call it equation number 3। अब हामीलाई थाहा छ नि हैन, स्ट्रेन भनेको के हो, what is strain हैन, we know strain भनेको म यहाँ लेख्छु। ओके, स्ट्रेन भनेको चेन्ज इन लेन्थ। ओके, किनभने यहाँ लेन्थको कुरा आइरहेछ, by original length. Okay, original length भनेको कति हो त? ओरिजिनल लेन्थ भनेको चाहिँ यो कति हो? ओके, ओरिजिनल लेन्थ भनेको xy हो। ओके, यो याद गर्ने है, this is xy, original length भनेको चाहिँ xy हो। सो चेन्ज इन लेन्थ भनेको यो हाम्रो इलोङ्गेसन हो। ओके, सो देयरफोर हामी यसरी लेख्न सक्छौँ यसलाई हैन, मैले यसरी लेख्छु। ओके, यो भनेको हाम्रो xy हो, ठिक छ। So we can write strain भनेको okay, this equals change in length, यो भनेको इन्क्रिज इन लेन्थ हो। Okay, x theta by original length भनेको कति हो, xy, र xy भनेको हाम्रो कति छ, r theta छ। सो स्ट्रेन कति आउँछ, x by r आउँछ। So we have this, clear छ।
सो म यहाँ लेख्छु, ओके, देयरफोर स्ट्रेन कति हुन्छ? This is x by r. So we have this. यहाँबाट के देखियो हैन? यहाँबाट के देखियो भने strain is directly proportional to x. Distance हाम्रो के हो? X हो हैन? त x भनेको यहाँ के हुँदो रहेछ? म यहाँ लेख्छु, ओके, x भनेको के हो? डिस्टेन्स अफ the filament हैन? जस्तै यो त हामीले के छ भने this is filament हो, this is filament हैन, सेक्सन अफ फिलामेन्ट हो कि section of filament above neutral axis, यही हो नि हैन? Section of filament above neutral axis. त्यसैले x भनेको यो हाम्रो के हो भने डिस्टेन्स, यो भनेको डिस्टेन्स अफ फिलामेन्ट एबोभ हाम्रो के हो भने न्युट्रल एक्सिस हो, एबोभ न्युट्रल एक्सिस हो। यो हामीले बुझ्नु जरुरी छ है। सो म यसलाई एउटा बक्समा राखिदिन्छु, ओके। त यसको मतलब के देखियो यहाँबाट? यहाँबाट के देखियो भने, okay, we can write strain is proportional to x. यो भन्नुको मतलब के हो? What does it indicate? Strain हैन in a filament हैन is directly proportional to its distance from the neutral axis. So we have this. यो कन्सेप्ट हामीले बुझ्नु जरुरी छ, ठिक छ। अब यहाँनिर ल, यो पछाडि हामी यङ्स मोडुलसको एक्सप्रेसन लेख्छौँ है। म यहाँ लेख्छु, we know Young's modulus of elasticity. म सिम्पल वेमा लेख्छु यङ्स मोडुलस Y भनेको के हो? This is stress by strain हैन, यसलाई यसरी लेख्ने। यसको मतलब यहाँबाट हामी यो लेख्न सक्छौँ नि हैन, स्ट्रेस भनेको y times strain हो। अनि स्ट्रेन कति छ? हामीले जसरी निकालेको छ, स्ट्रेन भनेको x by r। यो हो भने हामी यसलाई यसरी लेख्न सक्छौँ, y times x by r लेख्न सक्छौँ नि हैन। सो म यसलाई रिअरेन्ज गरेर यसरी लेख्छु कि we have this stress, यो भनेको y x by r, ठिक छ। सो यो रिलेसन हामीले निकाल्यौँ र यो रिलेसनलाई हामी इक्वेसन नम्बर 4 भन्ने, ओके, ठिक। अब यहाँ हेर ल, हामी के गर्छौँ भने बिमलाई रेक्टेङ्गुलर क्रस सेक्सन या भनौँ रेक्टेङ्गुलर बिम हामी कन्सिडर गर्छौँ है। Beam having rectangular cross section हामी कन्सिडर गर्छौँ, ओके। म एकछिनको लागि यहाँ लेख्दैछु, considering beam to be of rectangular, okay, rectangular cross section, okay. जस्तै म पहिला यहाँ बनाउँ, यो फिक्स्ड एन्ड हो, ओके, this is fixed. यहाँनिर बिम चाहिँ बेन्ड भएको छ। यो रफ फिगर हो, जस्ट टु एक्सप्लेन, ओके।
जस्तै यो क्रस सेक्सन चाहिँ हाम्रो रेक्टेङ्गुलर छ। ल म अलिकति यसरी मिलाउँछु। ओके, यो हामी यसरी बुझौँ। यो साइड चाहिँ हाम्रो के छ भने फिक्स छ। सो we have this. र यो क्रस सेक्सनलाई म ABCD भन्छु, ठिक छ। र यहाँनिर न्युट्रल लेयर छ हैन, सो we have this. र यो हाम्रो के हो भने न्युट्रल लेयर हो। ओके, यो हाम्रो के हो भने न्युट्रल लेयर हो, ठिक छ। सो म यहाँ लेखिदिन्छु, यसलाई यसरी बुझ्दा पनि भयो। यो हाम्रो के हो भने this is neutral layer, यहाँ न्युट्रल लेयर छ, ठिक छ। सो यो हो भने अब यहाँ हेर्ने ल, म फेरि यसलाई यो बिमलाई फेरि रिड्र गर्छु यहाँनिर। Okay, this is rough figure है, यो चाहिँ बुझ्ने। यहाँ चाहिँ फिक्स छ, ठिक छ। अनि यो चाहिँ हाम्रो neutral axis, okay, neutral axis छ। र यहाँ लोड एप्लाई गरेको छ। ओके, यो इन्डमा लोड एप्लाई गरेको छ। सो हामी के फाइन्ड गर्छौँ, यो साइड, ओके, कन्भेक्स साइड, यो चाहिँ के हुन्छ, इलोङ्गेट हुन्छ, और इलोङ्गेट्स लेखेँ मैले यहाँ। यो हाम्रो के हो, कन्केभ साइड हो। यो चाहिँ हाम्रो के हुन्छ, कन्ट्र्याक्ट या कम्प्रेस हुन्छ, कन्ट्र्याक्ट्स हैन, यस्तो हुन्छ नि। र यहाँ के हुन्छ भने what we find, जब हामी लोड एप्लाई गर्छौँ नि, यहाँ एक्सटर्नल फोर्सहरू है, यो कन्भेक्स साइडमा चाहिँ एक्सटर्नल फोर्सहरू, ओके, यसरी लाग्छ हैन। यहाँनिर एक्सटर्नल फोर्सहरू, यसलाई म यसरी बनाउँछु, एक्सटर्नल फोर्सहरू यसरी लाग्छ हैन, यो न्युट्रल एक्सिस भन्दा माथिपट्टि है, न्युट्रल एक्सिस भन्दा माथिपट्टि, र न्युट्रल एक्सिस भन्दा बिलोमा चाहिँ यसरी फोर्स लाग्छ। Okay, so we have this, external फोर्सहरू चाहिँ यसरी लाग्छ। सो these are what, यो हाम्रो के हो भने these are external force हो है। यो हाम्रो के हो भने एक्सटर्नल फोर्स हो है। जब हामी लोड चाहिँ यो इन्डमा एप्लाई गर्छौँ, ठिक छ, मतलब यो फोर्सको कारणले गर्दाखेरि यहाँ के भइरहेछ, इलोङ्गेसन हो कि, र यो फोर्सको कारणले गर्दाखेरि यहाँ के भइरहेछ, यो फोर्स इनवर्ड छ नि त होइन, भित्रपट्टि छ इनवर्ड, यहाँ के भइरहेछ, कन्ट्र्याक्सन भइरहेछ। सो we find this, ठिक छ। र यो एक्सटर्नल फोर्सको कारणले गर्दाखेरि यहाँ के हुन्छ भने यो बिमभित्र इन्टरनल अपोजिङ फोर्सहरू लाग्छ हैन, इन्टरनल अपोजिङ फोर्सहरू लाग्छ। सो यो कुरा नोट गर्नु। जस्तै एक्सटर्नल फोर्स न्युट्रल एक्सिस भन्दा माथिपट्टि के छ त, न्युट्रल एक्सिस भन्दा माथिपट्टि एक्सटर्नल फोर्स के छ हैन, यो डिरेक्सनमा छ। ओके, यो डिरेक्सनमा, आउटवर्ड डिरेक्सनमा न, र एक्सटर्नल फोर्स चाहिँ न्युट्रल एक्सिस भन्दा तल चाहिँ के छ, इनर डिरेक्सनमा छ है। मैले यो फिगरको रिफरेन्समा भन्दैछु, आउटसाइड र इनसाइड भनेर। त यसको मतलब हामी के फाइन्ड गर्छौँ, जस्तै मैले यसलाई यसरी बुझाउँदा पनि हुन्छ हैन। हामी के फाइन्ड गर्छौँ भने, ओके, म यो बिमलाई फेरि यहाँ बनाउँछु। ओके, यो साइड फिक्स छ। ओके, जस्तै मैले अघि पनि भनेको छु हैन, यहाँनिर चाहिँ न्युट्रल लेयर छ। Okay, we have a neutral layer, यहाँ न्युट्रल लेयर छ र यो cross section A B, okay, C D छ। सो we have this, ठिक छ। र यो न्युट्रल सर्फेस, ओके, यो चाहिँ हाम्रो न्युट्रल सर्फेस हो। र म के गर्छु भने यो क्रस सेक्सन यसलाई यसरी लिन्छु ल। जस्तै यहाँनिर यस्तो छ, या म यसलाई यहाँनिर बनाउँछु यो cross section A B C D, र यहाँनिर चाहिँ हाम्रो न्युट्रल लेयर छ। र यो न्युट्रल लेयरलाई म यसो गर्छु EF, यसलाई यसरी इन्डिकेट गर्छु। जस्तै यो पोइन्टलाई म E भन्छु र यो पोइन्टलाई म F भन्छु, क्लियर छ। सो what we find, अघि हामीले हेऱ्यौँ नि होइन, यहाँनिर एक्सटर्नल फोर्स चाहिँ न्युट्रल एक्सिस भन्दा माथि यो डिरेक्सनमा छ है, आउटवर्ड इलोङ्गेसनको लागि, र एक्सटर्नल फोर्स चाहिँ न्युट्रल एक्सिस भन्दा तल चाहिँ के छ, इनवर्ड डिरेक्सनमा छ भने यो बिममा, बेन्डिङ बिममा के हुन्छ अब, इन्टर्नल अपोजिङ फोर्सेसहरू डेभलप हुन्छ। भनेको इन्टर्नल अपोजिङ फोर्सले के गर्छ, यो एक्सटर्नल फोर्सलाई के गर्छ, अपोज गर्छ, र इन्टर्नल अपोजिङ फोर्सले के गर्छ, यो एक्सटर्नल फोर्सलाई के गर्छ, अपोज गर्छ। यसको मतलब के हो, यो फिगरमा म यो बनाउँछु, ओके, यो फिगरमा we find this हैन, यो क्रस सेक्सनमा जुन ABCD cross सेक्सनमा, ओके, न्युट्रल एक्सिस भन्दा माथि हैन, यहाँनिर के हुन्छ, इन्टर्नल अपोजिसन हुन्छ या इन्टर्नल फोर्स अपोजिङ एक्सटेन्सन हुन्छ भनौँ न। यसलाई यसरी मैले बनाएँ, ओके, यसलाई मैले यसरी बनाएँ हैन। र यो दुईटा फोर्स भनेको के हो, यो भनेको चाहिँ मैले खालि दुईटा मात्रै बनाएको छु यहाँ बुझ्नको लागि हैन, बुझाउनको लागि। इन्टर्नल फोर्स अपोजिङ के आउँछ, एक्सटेन्सन आउँछ है, अपोजिङ एक्सटेन्सन आउँछ, ठिक छ। र यहाँनिर चाहिँ है EF भन्दा तल भनेको न्युट्रल एक्सिस भन्दा तल हैन, यसरी we have internal force opposing contraction हैन। यो दुईटा फोर्स भनेको के हो, internal, we find internal force हैन opposing, internal force opposing extension, okay, of the filament, okay, filament. र यो कहाँ एक्ट गरिरहेको छ, कुन डिरेक्सनमा, इनवर्ड डिरेक्सनमा है। We find internal force opposing extension of the filament acts inward, र इनवर्ड छ र साथसाथै यो क्रस सेक्सनसँग है, जस्तै मैले यसलाई यसरी बनाएँ, यो जुन क्रस सेक्सन छ ABCD, यहाँ EF छ है, यो क्रस सेक्सनसँग यो के हुन्छ, फोर्सहरू चाहिँ पर्पेन्डिकुलर हुन्छ र यहाँनिर चाहिँ यसरी लाग्छ र यो के हुन्छ, यो सर्फेससँग के हुन्छ, पर्पेन्डिकुलर हुन्छ। यो कुरा हामीले बुझ्नु जरुरी छ है, 90 डिग्रीमा, ठिक छ, 90 डिग्रीमा हुन्छ। सो इनवर्ड या इनवर्ड्स लेखिदिन्छु म, perpendicular to the upper half, okay, upper half भने के छ, ABFE छ है, ABFE यहाँनिर हैन, यो अप्पर हाफमा, ठिक छ। सो we have this. अब यसै गरी हामीले यो फिगर हेऱ्यौँ भने, ओके, यो फिगर हेऱ्यौँ भने हामी यो लेख्न सक्छौँ हैन, इन्टर्नल फोर्स अपोजिङ है, opposing contraction of the filament acts outward perpendicular to the lower half EFCD। यसको मतलब यो हैन फोर्सेसहरूले भनेको इन्टरनल फोर्सेसहरूले they form restoring couple. त म यहाँ लेख्छु, so we have two sets हैन, जस्तै एउटा यो सेट भयो, एउटा यो सेट भयो है, of internal opposing forces. Okay, so म यहाँ लेख्छु the two sets of हैन इन्टरनल फोर्सेस हैन अपोजिट छ नि हैन, are oppositely directed हैन, अपोजिट पनि छ, they are opposite to each other, directed and forms a restoring, okay, couple. अब हामीलाई यो रेस्टोरिङ कपलको चाहिँ म्याग्निट्युड चाहिन्छ। We want magnitude of the restoring couple. मैले यसलाई हाइलाइट गरेँ हो कि त्यो चाहिन्छ है। म यहाँ लेख्छु the magnitude है, हामीलाई म्याग्निट्युड अफ रेस्टोरिङ कपल चाहिन्छ र त्यो म्याग्निट्युडलाई भनेको म्याग्निट्युड अफ रेस्टोरिङ कपललाई हामी भन्छौँ बेन्डिङ मोमेन्ट है। म यहाँ लेख्छु the magnitude of this लेख्छु है, यो जुन हामीले अहिले हाइलाइट गरेको छ, of this restoring couple is called bending moment. त्यसलाई हामी भन्छौँ बेन्डिङ मोमेन्ट। सो म यसलाई हाइलाइट गर्छु कि it is called bending moment. ठिक छ नि, क्लियर छ? अब यहाँ हेर्ने ल, यो फेस फेरि म एकचोटि रिड्र गर्छु। Okay, cross section, rectangular cross section होइन, A B C D अनि यहाँ न्युट्रल एक्सिस छ EF। Okay, so we have this. ठिक छ। अब यहाँ हेर्ने, यहाँनिर एउटा सानो हो कि एउटा एलिमेन्ट्री एरिया कन्सिडर गर्ने हो कि this is small elementary area, एउटा सानो एउटा एरिया हो कि एरिया डेल्टा ए। अनि हामीलाई थाहा छ नि होइन, यो अप्पर हाफमा चाहिँ फोर्स हाम्रो के छ, इनवर्ड छ भने लोवर हाफमा के छ, फोर्स हाम्रो आउटवर्ड छ है, इन्टरनल फोर्सहरू चाहिँ। सो म यसलाई यसरी बनाउँछु, यहाँ के छ, इनवर्ड फोर्स छ। ओके, इनवर्ड फोर्स छ भने लोवर हाफमा हाम्रो के छ, we have outward force. र मानौ यो एरिया चाहिँ ओके एक्स डिस्टेन्समा छ है, कति डिस्टेन्समा छ, एक्स डिस्टेन्समा छ भने अब के गर्ने, we want to find force on this area. यो एरियामा कति फोर्स लाग्छ त्यो फाइन्ड गर्नु छ। सो म यहाँ लेख्छु to find force on area delta A है, यो एरियामा फोर्स हामी क्यालकुलेट गर्छौँ र हामीलाई थाहा छ स्ट्रेस भनेको फोर्स पर युनिट एरिया हो। सो हामी यसलाई यसरी लेख्न सक्छौँ होइन, फोर्स भनेको एरिया टाइम के हुन्छ? स्ट्रेस हुन्छ। ओके, यो भयो भने हामी यसरी लेखौँ, फोर्सलाई एफ भनौँ हैन। सो एरिया हाम्रो कति हो? डेल्टा ए, म यसरी लेख्छु यहाँ। एन्ड what is stress? अघि हामीले स्ट्रेस निकालेको छ हैन। स्ट्रेस कति छ हाम्रो? YX by are छ है, YX by are छ हामीसँग स्ट्रेस, ठिक छ। सो म यहाँ लेख्छु स्ट्रेस कति छ हाम्रो? YX by are छ। सो we have this, clear छ? यहाँ छ हामीसँग। अब यहाँ हेर्ने, हामी के गर्छौँ अब यो कन्डिसनमा, ओके, the moment है, यो फोर्सको मोमेन्ट हामी निकाल्छौँ about axis EF. Moment of this force about हैन एक्सिस EF भनेको कति हो? This is force times distance है, यो कुरा नोट गर्ने, फोर्स टाइम डिस्टेन्स हुन्छ, times distance. So we have this. यसको मतलब हामी सर्टमा यसरी लेखौँ होइन, मोमेन्ट अफ फोर्स भनेर। मोमेन्ट अफ फोर्स भनेको यहाँ छ हामीसँग YX by R, okay, delta A times distance कति छ हाम्रो? एक्स छ। सो म यहाँ लेख्छु एक्स, ठिक छ। सो यसलाई सिम्प्लिफाई, मोमेन्ट अफ फोर्स भनेको हामी यसलाई यसरी लेख्न सक्छौँ Y X square delta A by R. So we have this, ठिक छ। अब मोमेन्ट अफ अल फोर्सेस हैन, किनभने यहाँनिर के हुन्छ त, जस्तै अघि हामीले जुन यो बनाएको छ हैन, यसरी हामीले यसो गरेका थियौँ, यहाँ ए बी सी डी हैन, र यहाँनिर न्युट्रल लेयरको लागि हामीले EF लिएको थियो। यसको मतलब के हो? Moment of all forces. All forces भनेको मतलब के हो? माथि के हुन्छ? माथिपट्टि हैन, यो डिरेक्सनमा हैन इन्टरनल फोर्स लाग्छ है, र तल न्युट्रल एक्सिस भन्दा तल के हुन्छ? यो डिरेक्सनमा के लाग्छ? इन्टरनल फोर्स लाग्छ हैन। यसरी लागिरहेछ नि फोर्सहरू, ठिक छ। मैले यहाँ बनाएको छ हैन। यो हाम्रो के हो भन्दाखेरि so these are internal force. यो हाम्रो के हो भने इन्टरनल फोर्स हो, इन्टरनल फोर्स। त्यसैले हामीले यो होल एरियामा एबिसिडीमा हैन we have to find moment of all forces. All forces भनेको एक्सटेन्सन प्लस कम्प्रेसन है, जम्मै, ठिक छ नि। सो हामी यहाँ लेख्छौँ मोमेन्ट हैन, मोमेन्ट अफ अल फोर्सेस है, all forces acting at various point या पोइन्ट्स लेख्दा पनि भयो, points of whole face ABCD। यो भनेको थियो, यो एक्सप्रेसनलाई हामीले युज गर्नुपर्छ। मैले यसो लेख्छु Y by R summation, okay, हामीले जोड्नु पर्यो जम्मै फोर्सहरूलाई हैन, summation x square delta A. So we have this. सबै फोर्सलाई हामीले जोड्नुपर्छ, एड गर्नुपर्छ, र यो एक्सप्रेसनले हामीलाई के दिन्छ? This gives us total इन्टरनल बेन्डिङ मोमेन्ट। यसले हामीलाई के दिन्छ? टोटल इन्टरनल बेन्डिङ मोमेन्ट दिन्छ। र यहाँनिर अल फोर्सेस मतलब के हो? अल फोर्सेसको मतलब हो, okay, it mean that, okay, this mean that force of extension plus force of compression. मैले यसरी लेख्छु, therefore total internal bending, okay, moment, total internal bending moment यो भनेको थियो, this is y by r summation x square delta A. So we have this. यो हामीले नोट गर्नुपर्छ है। अब के गर्ने, हामीले यो एक्सप्रेसनमा यो फाइन्ड गर्नुपर्छ, summation x square delta A find गर्नुपर्छ। ओके, सो त्यसको लागि म नेक्स्ट पेज युज गर्छु। To find summation x square delta A, यो कसरी फाइन्ड गर्ने? ओके, यसको लागि फेरि म यो रेक्टेङ्गुलर क्रस सेक्सन बनाउँछु। Okay, A B C D. अब यो क्रस सेक्सन चाहिँ के हुन्छ हैन, we can imagine this cross section is made of large number of small elementary area है। मैले यो रफली बनाएको मात्रै हो, सानसानो एरियाले मिलेर बनेको छ, लार्ज नम्बर अफ, हैन, यसरी हेभिङ एरिया, यो एलिमेन्ट्री एरियाको छ डेल्टा ए छ हैन, यसरी, ठिक छ। सो we have this, यसरी बनेको छ यो, क्लियर छ? यो हो भने म यसलाई यसरी लेख्छु यहाँ, let us suppose, okay, suppose that area ABCD consist of, है, यो चाहिँ consist of कतिवटा n number या numbers of small elementary area delta A. अब हामी summation x square delta A लाई यसरी लेख्छौँ। Okay, x1 square delta A plus x2 square delta A plus dot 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 plus xn square delta A. Okay, so summation x square delta A equals, म डेल्टा A लाई कमन लिन्छु, x1 square plus x2 square plus dot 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 xn square. Okay, र यो एक्सप्रेसनको राइट ह्यान्ड साइडमा हामी एउटा ट्रिक्स एप्लाई गर्छौँ। ओके, सो म यसलाई यसरी लेख्छु, summation x square delta A equals n delta A, अनि यहाँ छ x1 square plus x2 square plus dot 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 xn square divided by n गर्छु। क्लियर छ? किनभने यो n र यो n के गर्छ, क्यान्सल गर्छ। सो हामी यसलाई यसरी लेख्न सक्छौँ, summation x square delta A equals n times delta A. Okay, अनि यो रेसियो, ओके, लाई हामी के सपोज गर्छौँ भने म यहाँ लेख्छु, let x1 square, okay, plus x2 square plus dot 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 xn square divided by n equals k square, जहाँनिर मेरो के छ, k is called radius of gyration, okay, यो एउटा रेडियस अफ जाइरेसन हो अफ एबिसिडी, कुन एक्सिसको एबाउटमा? About axis EF. So म यहाँ लेख्छु के स्क्वायर भनेर। सो we have this. अनि यहाँ हेर्ने ल, यहाँनिर म लेख्छु नोट भनेर, एउटा इलिमेन्ट्सको एरिया कति छ? Delta A. कतिवटा इलिमेन्ट छ? एनवटा इलिमेन्ट छ भने if I multiply n times delta A, यसले मलाई के दिन्छ? यसले मलाई दिन्छ एरिया, टोटल एरिया, होइन? यसले मलाई के दिन्छ? This gives me total area है। यो कुरा नोट गर्ने। त्यसैले यो एक्सप्रेसनमा म यसरी लेख्छु, okay, summation x square delta A भनेको ए टाइम्स के स्क्वायर। यो बुझ्नु जरुरी छ है। Where n times delta A भनेको this is capital A, होइन? र यो भनेको मेरो के हो? This is total area of ABCD. So we have this. त्यसैले यो एक्सप्रेसन के हो त? If we look in this expression, यो एक्सप्रेसन भनेको this is area moment of inertia of the beam. यो भनेको के हो हाम्रो? This is area moment of inertia है, इनर्सिया अफ the beam हो। देयरफोर हामी यसलाई यसरी लेख्न सक्छौँ, होइन? Therefore moment of inertia MI, okay, yeah direct यसरी लेखौँ न यसलाई, I equals कति आयो? AK square. जहाँनिर मेरो आई के हो? This is called moment of inertia भनेको एरिया मोमेन्ट अफ इनर्सिया हो। सो we have this, ठिक छ, we have this. यसको मतलब अब हाम्रो यो एक्सप्रेसन कस्तो हुन्छ त, हैन? टोटल इन्टरनल बेन्डिङ मोमेन्ट भनेको Y by R times summation x square delta A. अनि यो प्रडक्ट हाम्रो के भयो अब? This is I, हैन? आई भनेको मतलब के हो? This is moment of inertia. यो हाम्रो मोमेन्ट अफ इनर्सिया हो। मोमेन्ट अफ इनर्सिया हो भने हैन हामी के लेख्न सक्छौँ अब? ओके, हामी यो लेख्न सक्छौँ, हैन? देयरफोर टोटल इन्टरनल है बेन्डिङ मोमेन्ट भनेको Y by R summation x square delta A थियो, अनि यो प्रडक्ट के हो? This is I. I भनेको हाम्रो के हो? This is moment of inertia है, area moment of inertia. So यो हो भने we can write total internal bending moment भनेको Y by R and we have I in this way. So यो हामीले नोट गर्नुपर्छ, ठिक छ। अब हेर्ने, यो टोटल इन्टरनल बेन्डिङ मोमेन्ट भनेको मोमेन्ट अफ रेस्टोरिङ कपल पनि हो कि this is also called, यसलाई हामी यसरी पनि भन्न सक्छौँ, होइन? यसलाई हामी के भन्न सक्छौँ? This is also called, होइन, यो के हो भने this is moment of restoring couple हो। र यो एक्सप्रेसनमा, होइन, यहाँनिर Y times I लाई this is called flexural, okay, rigidity. यसलाई हामी फ्लेक्सुरल रिजिडिटी भन्छौँ। यो कुरा हामीले नोट गर्नुपर्छ, ठिक छ। We have this, ठिक छ। सो म यहाँ लेख्छु, ओके, बेन्डिङ मोमेन्ट हैन, हामीले अघि निकालेको छ। बेन्डिङ मोमेन्ट कति आयो? Y I by R. Okay, this is Y I by R. यो भनेको हाम्रो बेन्डिङ मोमेन्टको एक्सप्रेसन हो या मोमेन्ट अफ रेस्टोरिङ कपल हैन, हामीले अघि पनि भन्यौँ मोमेन्ट अफ रेस्टोरिङ कपल हो। अब मानौँ हामीसँग यस्तो छ अरे, जस्तै म यहाँ गर्छु, if the cross section हैन of the beam is rectangular हैन, यस्तो खालको छ अरे, with breadth B अनि थिकनेस कति छ D छ भने, ओके, सपोज हामीसँग यस्तो खालको छ, क्रस सेक्सन चाहिँ D thickness छ, ओके, र यसको ब्रेड्थ कति छ B छ, मानौँ यस्तो खालको छ, ठिक। सो we have this, यो छ भने अब के हुन्छ यो कन्डिसनमा? We have this, okay, moment of inertia, area moment of inertia भनेको AK square, okay, यो भनेको हाम्रो के हो AK square हो, र I area भनेको कति हो, यो भनेको BD, and what is K square, okay, यो K square भनेको चाहिँ this is D square by 12, यो चाहिँ D square by 12 हुन्छ, ठिक छ। यो भयो भने I हाम्रो कति हुन्छ, this is B D cube by 12 हुन्छ। यो हो भने यो कन्डिसनमा बेन्डिङ मोमेन्ट यो भनेको कति हो YI by R. So यो भनेको कति हुन्छ, YI भनेको कति हो BD cube by 12 अनि यो होल डिभाइडेड बाई R, ठिक छ। सो यसलाई हामी यसरी लेख्न सक्छौँ bending moment for rectangular cross section, okay, यो कति हुन्छ, this is Y BD cube by 12 R हुन्छ। So we have this.